फुटबलको महाकुम्भ मानिने फिफा विश्वकपको 23औं संस्करण सन् 2026 को जुन 11 देखि जुलाई 19 सम्म क्यानडा, मेक्सिको र अमेरिकामा आयोजना हुँदैछ। उक्त विश्वकपका लागि छनौट खेलहरू भने सेप्टेम्बर 2023बाट नै भइरहेका छन्। यसबीचमा रोकिएका छनौट खेलहरू पुनः बिहिबारबाट सुरु भएका छन्। बिहिबारबाट 5 दिनसम्म एसिया छनौटको तेस्रो चरणका खेलहरू हुनेछन्, जसमा 18 एसियन राष्ट्रहरूले एकअर्कासँग प्रतिस्पर्धा गर्नेछन्। कतार, दक्षिण Korea, Japan, Australia, Iran, UAE, Jordan, Kuwait, Saudi Arab, Bahrain जस्ता राष्ट्रले खेल्ने तालिका छ। सन् 2026 को विश्वकपमा 48 टिमको सहभागिता रहनेछ, जसमा एसियाका 8 टिम सिधै छनौट हुनेछन् भने एक टिमले अन्तर्महादेशीय प्लेअफ खेल्न पाउनेछ। एसिया छनौटका खेल 12 अक्टोबर 2023बाट सुरु भएको थियो, जसमा 48 टिमले छनौट खेल खेल्दा नेपालसहित 28वटा टोली बाहिरिसकेका छन्। एसियाबाट 18 नोभेम्बर 2025 सम्ममा एसियाबाट विश्वकप खेल्ने सबै राष्ट्रको छिनोफानो हुनेछ। बिहिबार रातिबाटै दक्षिण अमेरिकी छनौट खेलहरू पनि हुँदैछन्, जहाँ दक्षिण अमेरिकाका 10वटा टोलीले प्रतिस्पर्धा गर्नेछन्। साबिक विजेता अर्जेन्टिना, सर्वाधिक धेरै 5 पटकको उपविजेता र पहिलो संस्करणको विजेता उरुग्वे जस्ता राष्ट्रले छनौट खेल खेल्दैछन्। आगामी विश्वकपमा साउथ अमेरिकाबाट 6 टोली सिधै छनौट हुँदा एउटा टोलीले अन्तर्महादेशीय प्लेअफ खेल्न पाउनेछ। 10 टोलीको सहभागितामा सेप्टेम्बर 2023बाट सुरु भएको दक्षिण अमेरिकी राष्ट्रको छनौट खेल सेप्टेम्बर 2025 सम्ममा सकिनेछ। यसैगरी ओसिनिया छनौटका खेल 6 सेप्टेम्बरबाट सुरु हुनेछन्। त्यहाँबाट सन् 2026 को विश्वकपमा एक राष्ट्रले सिधै छनौट हुने मौका पाउनेछ भने एउटा टोलीले अन्तर्महादेशीय प्लेअफ खेल्नुपर्नेछ। विश्वकपमा छनौट हुने 3 टोलीको भने टुङ्गो लागिसकेको छ। क्यानडा, मेक्सिको र अमेरिकाले भने आयोजकको हैसियतमा विश्वकप खेल्नेछन्। अरू 45 राष्ट्रहरूले भने छनौट खेल खेलेर फुटबलको महाकुम्भमा सहभागिता जनाउनु पर्ने हुन्छ। एसियाबाट 8 टोली सिधा छनौट हुँदा एक टोली प्लेअफ मार्फत छनौट हुन सक्नेछ भने अफ्रिकाबाट 9 टोली सिधा विश्वकपमा छनौट हुँदा प्लेअफबाट एउटा टोली छानिने मौका पाउनेछ। यस्तै उत्तर अमेरिकी राष्ट्रहरूमध्ये 3 आयोजक देशहरू मेक्सिको, क्यानडा र अमेरिका छनौट भइसक्दा अरू 2 राष्ट्रले प्लेअफ मार्फत छानिन सक्नेछन्। दक्षिण अमेरिकी छनौटतर्फ सिधा 6 देश छनौट हुँदा अन्तर्महादेशीय प्लेअफबाट एउटा राष्ट्र छानिन सक्नेछ। ओसिनियातिरका एक राष्ट्रले सिधै छनौट हुने मौका पाउनेछ भने एउटा टोलीले अन्तर्महादेशीय प्लेअफ खेल्न पाउनेछ। युरोपका 16वटा राष्ट्रले विश्वकप खेल्नेछन् भने समग्रमा प्लेअफका माध्यमबाट 2 राष्ट्र छनौट हुन सक्नेछन्। यसअघि सबै देशले 6-6 खेल खेलिसकेका छन्। यस साता 2 खेल भएपछि सुरुवाती 8 खेल सकिनेछन्। यस साता केही रोमाञ्चक खेलहरू हुँदैछन्। सबैभन्दा रोमाञ्चक खेलमा शुक्रबार बिहान अर्जेन्टिना र चिलीको खेल हुँदैछ। अर्जेन्टिनाले यसअघि भएका 6 खेलमध्ये 5 खेल जितेर 1 खेल हारेको छ। यसपालिको छनौटमा अर्जेन्टिनाका कप्तान लियोनल मेस्सी चोटका कारण टोलीमा समावेश छैनन्। प्रशिक्षक लियोनल स्कोलोनीले आफ्ना कप्तान मेस्सीलाई यसपालि टोलीमा डाकेका छैनन्। मेस्सी नहुँदा अर्जेन्टिना केही दबावमा हुनेछ। अर्जेन्टिना अहिले छनौटको अङ्क तालिकामा 15 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। उरुग्वे 13 अङ्कका साथ दोस्रो स्थानमा छ भने कोलम्बिया 12 अङ्कका साथ तेस्रो स्थानमा छ। भेनेजुएला 9 अङ्कका साथ चौथो स्थानमा रहँदा इक्वेडर 8 अङ्कका साथ पाँचौं स्थानमा छ। ब्राजिलले सुरुवाती 6 खेलमा मात्रै 2 खेल जितेर 7 अङ्कका साथ छैठौं स्थानमा रहेको छ। यस चरणमा उरुग्वेले आफ्नो खेल पाराग्वे विरुद्ध आफ्नो घरेलु मैदानमा खेल्दैछ। ब्राजिलले आफ्नो घरमा इक्वेडरको सामना गर्दैछ। पेरुले आफ्नो घरेलु मैदानमा कोलम्बियाको सामना गर्दैछ। पहिलो चरणका खेल सकिएपछि अर्को चरणमा कोलम्बिया र अर्जेन्टिनाको रोमाञ्चक खेल हुँदैछ। यस चरणका खेलमा सबैभन्दा रोमाञ्चक खेल यही नै हुनेछ। सन् 1930 यता हुँदै आएको विश्वकपको ट्रफी अहिलेसम्म युरोप र दक्षिण अमेरिकाले मात्रै उचालेका छन्। युरोपले 12 र दक्षिण अमेरिकी टिमले 10 पटक विश्वकप जितेका छन्। सन् 1998मा विश्वकप खेल्ने टिमको संख्या 24बाट 32 बनाइएको थियो। पहिलो पटक सन् 2026मा भने 48 राष्ट्रलाई सहभागी गराइन लागि हो। फिफाले 48 राष्ट्रको विश्वकप गर्नुमा आर्थिक कारण पनि छ। विश्वकपमा जति धेरै राष्ट्र सहभागी भयो, फिफाको आम्दानी पनि उति नै बढ्नेछ।